मित्रहरू, आज विशेष गरी विशाल पानीको बावजुद आजको यो हाम्रो ड्युटी गर्ने ठाउँ डुबानमा परिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर सेक्युरिटी पोस्टहरू पनि डुबिसकेको कारणले गर्दाखेरि हामीले चाहिँ यस अवस्थालाई, यो जटिल अवस्थालाई चाहिँ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनको निमित्त भिडियो बनाउन गइरहेको छु र अवश्य पनि तपाईँहरूले हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तो छ आजको अवस्था। यहाँनिर भनेको चाहिँ अब कहिले पनि अब यस्तो पानीको कन्डिसन नहुने, तर पनि अन्य ठाउँको चाहिँ नि ढल अथवा खोला चाहिँ नि त्यो भङ्गालो सबै चाहिँ फुटेर यहाँनिर आइदिएको कारणले गर्दाखेरि अवस्था यस्तो भयो। किनभने चाहिँ नि यो अलिकति खनिएर बनाएको ठाउँ हो। यहाँ त्यो भएको कारणले गर्दाखेरि यो धेरै गहिरी ठाउँमा पर्दछ। त्यो गहिरी ठाउँ भएको कारणले गर्दाखेरि यसरी चाहिँ सबै पानीको मुस्लो यहीँनिर चाहिँ अब बगेर आइदियो, जसले गर्दाखेरि अवस्था यस्तो आयो। मित्रहरू, पुरै चाहिँ यहाँनिर अब भरिसकेको छ र यहाँनिर डिल पनि भत्किसकेको रहेछ। यताको पानी चाहिँ नि, यताको पानीको बाफ चाहिँ नि यो बाटो भनेको चाहिँ नि यो यहाँनिर चाहिँ नि यो प्रोजेक्ट बनाउँदाखेरि के डोजरले चाहिँ नि यो निकालेर चाहिँ नि यो चुलिएको बाटो हो। त्यही कारणले गर्दाखेरि यहाँनिर सबै चाहिँ नि खनियो मित्रहरू। अवस्था यस्तो छ। यहाँको पानी चाहिँ नि, यहाँको पानीको बाफ चाहिँ नि यतातिर मोडियो। त्यही कारणले गर्दाखेरि ल हेर्नुहोस्, यो जङ्गल घाटीदेखि चाहिँ अब यत्रो पानीले चाहिँ यहाँनिर यो बाटो फुटालेर चाहिँ यता हाम्रो काम गर्ने ठाउँमा पसेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो पानीको के अरे हाम्रो काम गर्ने ठाउँ पुरै चाहिँ अब डुबानमा परिसकेको छ। यो लगभग चाहिँ यो कोसी जत्रै यहाँनिर बगिरहेको छ। यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि देखाउन गइरहेको छु। अवश्य पनि तपाईँहरूले हेर्नुहोला, अवस्था यस्तो छ मित्रहरू। यहाँ पुरै चाहिँ अब भेलबाढी बगेको जस्तै चाहिँ भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई हेर्न देखाइरहेको छु।